नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूलाई सुजीबाट बनेको एकदमै नरम र मिठो दहीबडा घरैमा सजिलैसँग कसरी बनाउने भनेर देखाउन गइरहेको छु। दालबाट दहीबडा बनाउँदा चाहिँ हामीलाई दाललाई भिजाउनु पर्ने र पिस्नु पर्ने झन्झट हुनाले टाइम पनि लाग्छ, तर सुजीबाट दहीबडा बनाउँदा चाहिँ बनाउन पनि सजिलो र खान पनि मिठो हुनाले म आज हजुरहरू समक्ष यो रेसिपी सेयर गर्दैछु। आउनुहोस् बनाउनतिर लागौँ है त। सुजीको दहीबडा बनाउनका लागि मैले यहाँ 200 ग्राम सुजी लिएको छु। यसरी नै एक चम्ची जति जिरा पनि मैले यहाँ राखेँ। थोरै मात्रामा नुन पनि मैले यहाँ राखेँ। आधा कचौरा जति दही पनि मैले यहाँ लिएको छु। यसलाई चाहिँ म अलिअलि गर्दै राख्छु। अब यसलाई एउटा चम्चीको सहायताले चलाउँदै जाउँ। यो बाँकी रहेको दहीलाई पनि मैले यहाँ राखेँ र यो सबै चिजलाई राम्रोसँग मिक्स गर्ने गरी म यहाँ मिक्स गर्दैछु। अब यो सबै चिज यसमा मिक्स भइसकेपछि म यसमा अलिअलि गर्दै पानी राख्दै यसलाई चलाउँदै जान्छु। अझै पनि यो अलिकति बाक्लो भएकोले यसमा म अझै अलिकति पानी राख्छु। अब म यसमा 3 चम्चा भरिभरि बेसन पनि यहाँ राख्दैछु। अब बेसन राखिसकेपछि यसलाई फेरि राम्रोसँग चलाउनु पर्ने हुन्छ। अब यो दहीबडा बनाउने घोललाई चाहिँ हामीले कम्तीमा 10 मिनटसम्म मजाले फिट्नुपर्छ। हामीलाई नरम र स्पोन्जी दहीबडाको लागि एकदमै राम्रोसँग फिट्नु एकदमै जरुरी छ र हजुरहरूले ध्यान दिनुपर्ने कुरा, यसरी फिट्दाखेरि चम्चीलाई एउटै डिरेक्सनमा घुमाउनु होला। अब यसलाई मैले 10 मिनट जति मजाले फिटिसकेको छु। अब यसलाई हामी 10 मिनट जति यत्तिकै सेट हुनका लागि छाडिदिन्छौँ। अब यो 10 मिनट भइसकेको छ। म यसमा सानो चम्चाले आधा चम्चा बेकिङ पाउडर पनि राख्दैछु। बेकिङ पाउडर राखिसकेपछि पनि यसलाई हामी 1 मिनट जति मजाले चलाउँछौँ। अब यसलाई हामीले यतिको बाक्लो बनाउनु पर्छ, यसलाई धेरै पातलो पनि हुनु हुँदैन। अब यहाँ मैले ग्यास अन गरेर कराईमा तेल तताइसकेको छु। अब यसलाई चम्चीको सहायताले एकपटकमा एक एक चम्ची लिँदै तेलमा राख्दै जानुपर्ने हुन्छ। यसको सेप चाहिँ हजुरहरूले जस्तो बनाउन सक्नुहुन्छ त्यस्तै बनाउनु होला। अब बडाको माथिको भागमा पनि पर्ने गरी हामी चम्चीले राम्रोसँग तेल छर्किँदै जान्छौँ। यसो गर्दा बडा दुवैतिरबाट मजाले फुल्छ। अब एकापट्टिबाट पाकेर रातो रातो भएपछि हामी अर्कोतिर पल्टाउँछौँ। अब दुवैपट्टिबाट गोल्डेन ब्राउन भएर पाकिसकेपछि बडालाई हामी निकाल्छौँ र एउटा भाँडामा पानी राखेर सिधै हामी यो बडालाई पानीमा राख्छौँ। यसरी नै अरू बाँकीहरूलाई पनि बनाउँदै जाउँ। अब यो पानीमा रहेको बडालाई चाहिँ हामीले धेरै बेरसम्म पानीमा राख्नु हुँदैन, किनकि यो धेरै नरम हुन्छ। अब म यसलाई पानीबाट बाहिर निकाल्दैछु। बाँकी अरू बडाहरूलाई पनि यसरी नै 1-2 मिनटसम्म पानीमा राख्नुपर्छ। अब चाहिँ म दहीलाई यसरी मजाले फिट्दैछु। हामीलाई दहीबडामा एकदम फिटिएको दही चाहिन्छ। अब सबै पानीबाट निकालिएको बडाहरूलाई हल्का पानी निचोर्दै हामी दहीमा डुबाउँछौँ। अब यो तयार भइसकेको दहीबडालाई म एउटा प्लेटमा खानका लागि सर्भ गर्दैछु। अब चाहिँ हामीले सबै दहीबडालाई एउटा प्लेटमा राख्ने। अब दहीबडालाई प्लेटमा राखिसकेपछि अब अलिकति दही राखेपछि यसको माथिबाट म अलिकति नुन राख्दैछु। यसरी नै एक चिम्ची कालो नुन पनि राखेँ र माथिबाट अलिकति भुटेको जिराको धुलो, अलिकति चाट मसला, अलिकति रातो धुलो खुर्सानी र माथिबाट अलिकति हरियो धनियाँको चटनी पनि राखेँ र माथिबाट मसिनो गरी काटेको प्याज पनि मैले यहाँ राखेँ।
यसरी नै अलिकति काटेको हरियो खुर्सानी पनि यहाँ मैले राखेँ। अब माथिबाट चाहिँ म अलिकति पिरो बिकाजीको भुजिया पनि राख्दैछु। अब यति चिजबिज राखिसकेपछि चाहिँ यो दहीबडा खानका लागि तयार भयो। हजुरहरूले पनि घरमा उपलब्ध भएका चिजहरूलाई यसरी राखेर मजाले यसरी नै दहीबडा बनाएर खानुहोला। यो दहीबडा एकदमै नरम र चट्ट पिरो मिठो बनेको छ। र हजुरहरूलाई अझै दही मनपर्छ भने माथिबाट अझै दही राखेर पनि खान सक्नुहुन्छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।